हामी धेरै जस्तो व्यवस्थासँग लडिरहेका छौँ, राइट अथवा लेफ्ट, धनी हो या गरिब, क्लास अथवा क्लास, रङ या पहचान। तर यी विचारधारा अथवा आइडियोलोजिजहरूको कुरा गर्नुभन्दा पहिला म तपाईँहरूलाई एउटा सिधा प्रश्न गर्न चाहन्छु। तपाईँहरू कस्तो दुनियाँमा बस्न चाहनुहुन्छ? एउटा यस्तो दुनियाँ जहाँनिर मान्छेहरू एकअर्काको दुश्मन भएर काटाकाट भएर बसेका छन्, अथवा एउटा यस्तो दुनियाँ जहाँनिर मान्छेहरू एकअर्काको सहयोगी बनेर टिमको साथमा अघि बढेका छन्? किनभने आइडियोलोजी खालि किताबमा भएको थ्योरी मात्र होइन, यसले निर्धारित गर्छ कसकोमा डिग्निटी यानि रेस्पेक्ट हुन्छ, कसको हातमा पावर हुन्छ र कसलाई सोसाइटीबाट इग्नोर गरिदिन्छ। त्यसैले आउनुहोस्, कपल अफ आइडियोलोजिजहरूको कुरा गरौँ। त्यसै त विश्वमा विभिन्न प्रकारका आइडियोलोजिजहरू छन्, जस्तै capitalism, communism, socialism, communalism, casteism, feminism या कोलोनियलिजम, नेसनलिजम इत्यादि। तर म केही विचारधाराहरूको कुरा गर्न गइरहेको छु जो हाम्रो समाजमा प्रचलित छ या यी कुनै आइडियोलोजिजहरूले हाम्रो समाजलाई प्रभावित पार्न सक्छ। सोसलिजम यानि समाजवाद एउटा यस्तो आइडियोलोजी हो जसले समाजलाई समान अधिकार र हक दिन्छ, जसले हरेक मान्छेलाई एक नजरले हेर्छ। यहाँ न धनी छ न कोही गरिब, न यसमा कोही नस्लभेदी छ, न यहाँ कोही कालो गोरो छ। यहाँ सबैले समान अधिकार पाउँछ। न यस्तो समाजमा कुनै ल्यान्ड, फ्याक्ट्रिज, हेल्थ केयर अथवा एजुकेसन धनीको मात्रै हुन्छ। यहाँ गरिबले पनि त्यही स्कुलमा र धनीले पनि त्यही स्कुलमा पढ्न पाउँछ र एकै प्रकारको हेल्थ केयर सिस्टम धनी र गरिब दुवैले इन्जोय गर्न पाउँछ। र यस्तो समाज बनाउन गभर्मेन्टको ठुलो भूमिका रहन्छ। सोसलिस्टहरूको मत छ सोसलिजमले समाजमा फेयरनेस र डिग्निटी ल्याउँछ, तर यसका क्रिटिकहरूले भन्छन् यसले इन्डिभिजुअल फ्रिडमलाई कन्ट्रोल गर्छ र मान्छेको मोटिभेसनलाई पनि कन्ट्रोल गर्छ। र अर्को विश्व प्रख्यात आइडियोलोजी हो कम्युनिजम, जसको जनक कार्ल मार्क्स भनेर जानिन्छ। यो एउटा यस्तो विचारधारा हो जो समाजवादभन्दा एक स्टेप अगाडि जान्छ र यो विचारधाराले विश्वमा भएका विभिन्न बाउन्ड्रिजहरूलाई नकारिदिन्छ, जस्तै राज्य, देश, कास्ट, क्लास, रिलिजन इत्यादि, जहाँ न कोही धनी हुन्छ, न कोही गरिब, न कोही क्लास, न कसैकोमा केही प्राइभेट अनरसिप नै हुन्छ। यो एउटा यस्तो समाजको कल्पना हो जो आजभन्दा हजारौं वर्ष अगाडि मानवहरूले अपनाएको थियो। प्रि हिस्ट्री भनेर जानिन्छ, जो ऐतिहासिक समयभन्दा अगाडि चलेको काल थियो। थ्योरीमा त यसले साह्रै राम्रो समानताको कुरा गर्छ, तर जब प्र्याक्टिकलमा आउँछ हामी हेर्छौँ युएसएसआर, चाइना अथवा नर्थ कोरिया, यसले समानताभन्दा बढी अथोरिटेरियन गभर्मेन्ट लिएर आउँछ, अथोरिटेरियन सोसाइटी बनाउँछ, जहाँ कसैले पनि इक्वल स्टेटस पाएको हुँदैन, इन्डिभिजुअलिटीलाई कन्ट्रोल गरेर राखिन्छ। यसको आइडिया थियो पावर टु the people, तर अन्तिममा बन्छ पावर ओभर the people. अब कुरा गरौँ यस्तो आइडियोलोजी अथवा विचारधाराहरूको जसले हाम्रो समाजलाई बाँडेको छ, जसले हाम्रो समाजलाई टुक्रा टुक्रा बनाएको छ। कास्टिजम, मान्छेलाई आफ्नो कला र आफ्नो मेहनतले होइन, आफ्नो जन्मको आधारमा उसको मूल्याङ्कन हुन्छ। यसले समाजमा अदृश्य वालको काम गर्छ। कसले रेस्पेक्ट पाउँछ, कसले विभिन्न प्रकारका अपर्च्युनिटिजहरू पाउँछ र को पावरको नजिक बन्न पुग्छ। सयौं वर्षसम्म यसले विभिन्न मान्छेहरूको एजुकेसन, अपर्च्युनिटिज र डिग्निटी खोसेको छ र आज पनि यसको असर जब्स भयो, एजुकेसन भयो या सोसल स्टेटसमा हामी देख्न सक्छौँ। कसैले आफ्नो जन्म रोजेको हुँदैन, तर यो विचारधाराले उसको भविष्य कस्तो हुन्छ ऊ जन्मिसक्दा उसलाई बताइदिन्छ। रेसिजम यानि नस्लभेद, यो पनि त्यही प्रकारको विचारधारा हो, तर यसमा जाति होइन, मान्छेको रङ हेरेर उसलाई भेदभाव गर्ने गरिन्छ। कोही कालो, कोही सेतो या कसैको अनुहारको बनावटी विभिन्न प्रकारको हुन्छ, त्यो हिसाबमा उसलाई हेप्ने र दबाउने काम समाजमा गरिन्छ। यो विचारधाराले विभिन्न प्रकारका मान्छेहरूमा भएको डिफ्रेन्सेसलाई डिस्क्रिमिनेसनको धारामा परिणत गरिदिन्छ र यसैले इतिहासमा स्लेभरी, कोलोनियल रुल र भाइलेन्सलाई जस्टिफाई गरेको छ। आज यो विभिन्न मान्छेको एटिट्युड र अपर्च्युनिटीमा लुकेर बसेको छ। विज्ञानले भन्छ सबै मानिसहरू एकै प्रकारको तत्त्वले बनेको हुन्छ र सबै समान हो,
तर पनि प्रिजुडाइज यानि पूर्वाग्रहको सत्यभन्दा ठुलो आवाज हुन्छ।
र आजको अन्तिम विचारधारा रहेको छ ह्युमनिजम। यस्तो विचारधारा हो जसले मानव इतिहासलाई नै पल्टाइदिन्छ र सबैलाई सोच्नुमा विवश गरिदिन्छ कि हरेक मानिसहरू बराबर हुन सक्छ, हरेक मान्छेको समान अधिकार छ। र ह्युमनिजम अथवा मानवतावादले मानवलाई यो प्रकृतिको माझमा राखिदिन्छ र यसको इर्द गिर्द सबै दुनियाँ घुम्ने गर्छ। न त यसमा कास्ट आउँछ या कोही क्लास, न त कलर, न ही कोही अन्धविश्वास। यसले भन्छ, नैतिक आचरण डरले होइन, विवेक, सहानुभूति र जिम्मेदारीले आउँछ। ह्युमनिजमले भन्छ, हरेक मान्छे डिग्निटी, फ्रिडम र राइट्सको हकदार छ। यो विचारधाराले साइन्स, एजुकेसन, इक्वालिटी र कोएक्जिस्टेन्सलाई सपोर्ट गर्छ। धेरै मान्छेहरूले यसलाई अचम्मै सेक्युलर छ भन्छन्, तर ह्युमनिजमले मान्छेलाई यस्तो चिजसँग जोड्छ जो सबैमा कमन छ, त्यो ह्युम्यानिटी यानि मानवतावाद। जब हामी यी सबै आइडियोलोजिजहरूलाई एक साथमा राखेर हेर्छौँ, तब हामीलाई एउटा कुरा क्लियर हुन्छ। सिस्टम अलग हुन सक्छ, इतिहासमा विभिन्न प्रकारका मतभेदहरू देखिन सक्छ, तर भविष्य त्यही आइडियोलोजीको हुन्छ जसले मानवको डिग्निटीको रक्षा गर्न सक्छ। किनकि अन्तिममा कुनै पनि विचारधारा त्यति नै महान हुन्छ जति मानवता उसले जोगाउन सक्छ। र आफै विचार गरौँ र समाजलाई सही मार्गतिर हिँडौँ।